सम्म 2029 साल भाद्र 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 सालमा आएर भाद्र 29 गते मनाउन सुरु गरिएको हो। बालबालिकाको अधिकार भन्नाले गाँस बास कपास मात्र नभई पढ्न, खेल्न र आमाबाबुको माया पाउने अधिकार समेत हो। यी अधिकारहरू कति पुरा भए वा भएनन् भन्ने बारेमा वर्षभरि त्यति धेरै छलफल गरिँदैन, तर बालबालिकाको हितको लागि भन्दै वर्षको एकपटक भए पनि बाल दिवस मनाइँदै आएको छ। यद्यपि राज्यको तवरबाट जति नै प्रयास भए पनि बालुवामा पानी हाले जस्तै भएको छ। एक दिन बालबालिकाको कुरा गरे पनि 364 दिन कैयौँ बालबालिका हिंसा मारमा परेकै हुन्छन्। अधिकांश इटाभट्टा, होटल तथा सार्वजनिक यातायातका साधनमा बालबालिका श्रम शोषण परिरहेका छन्। सरकारले भने बालबालिकाको हक हित निम्ति काम गरिरहेको दावी गर्छन्। बालबालिकाको अधिकार सुनिश्चितताका लागि आवश्यक काम अघि बढिरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको दावी छ।
स्थापना भई कार्य गर्न थालिसकेको छ। विगतका असल अभ्यासहरूलाई निरन्तरता दिँदै बाल संरक्षण तथा अधिकार प्रबन्धनमा देखिएका समस्याहरूको सम्बोधन गर्दै आइपरेका चुनौतीहरूको सामना गर्दै बाल अधिकार सुनिश्चितताको लागि आवश्यक उपायहरूको पहिचान।
त्यसो त बालबालिकामाथि शारीरिक तथा मानसिक हिंसा पनि भइ नै रहेको छ। यसको न्यूनीकरणका लागि सरकारले पहल गरेको दावी गरे पनि अवस्था त्यस्तो छैन। आज पनि हजारौं बालबालिका विद्यालयको शिक्षाबाट वञ्चित छन्, स्वास्थ्य उपचार सुविधाबाट वञ्चित छन्, होटलमा बाल श्रमिक दर्दनाक कथा बोकेर बाँचिरहेका छन्। तर खै त त्यहाँ सरकारको आँखा पुगेको? त्यसैले त बाल दिवस मनाउँदै गर्दा पनि कति बालबालिका नेपालमा बाल श्रम शोषण अन्त्य नभएको टिप्पणी गरिरहेका छन्।
हजुर, बाल अधिकारको हनन र बाल श्रम शोषणको उदाहरण नेपालका प्राय सबै ठाउँमा, नेपालमा बाल श्रम शोषण अथवा बाल अधिकार हनन नभएको सायद देख्न नपाइने कुनै ठाउँ छैन होला। नेपालका हरेक कुना कन्दरादेखि लिएर देशको मुटु, देशको राजधानी काठमाडौँमा समेत हामी यो देख्न सक्छौँ र यसलाई चाहिँ हामीले पूर्ण रूपमा निर्मूलीकरण गर्नका निम्ति सरकारले आफूले बनाएका नियमहरू कार्यान्वयन गर्नका निम्ति जोड दिनुपर्छ। नियमहरू प्रशस्त बनेका छन्, त्यसको कार्यान्वयनको कमीको कारणले गर्दा अहिले यो बाल श्रम शोषण र बाल अधिकार हनन जस्ता घृणित कार्यहरू भइरहेका छन्।
उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले बालबालिकाको अधिकार सुनिश्चित गराउन सरकार कटिबद्ध रहेको बताउँछन्। बाल श्रम शोषण न्यून हुँदै गएको बताउँदै मन्त्री पोखरेलले आगामी दिनमा श्रम शोषण अन्त्य गरेर बाल अधिकारको प्रत्याभूत गराउने दावी गर्दछन्।
बालबालिका विरुद्ध शोषण, हिंसा र दुर्व्यवहारको समस्या अन्त्य गर्न अझै व्यवहारमा बाँकी छ भन्ने कुरा पनि म उल्लेख गर्न चाहन्छु। नेपाल सरकार सबै बालबालिकाको शिक्षा र स्वास्थ्य सुविधा पाउने अधिकार प्रत्याभूति गर्नमा प्रतिबद्ध रहेको छ।
आजका बालबालिका भोलिका कर्णधार हुन्। आजका बालबालिका हाम्रो देशको भविष्य हुन्। उनीहरू आज जुन वातावरणमा हुर्कन्छन्, जस्तो शिक्षा दीक्षा स्वास्थ्य सुविधा पाएका छन्, त्यस्तै हाम्रो देशको भविष्य निर्धारण गर्दछ। त्यसैले देशको सुन्दर भविष्यका लागि बालबालिकालाई माया गरौँ, श्रम शोषण अन्त्य गरौँ, बालबालिकालाई अधिकार दिउँ। क्यामेरा पर्सन आशा राईको साथमा एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।